दायरामा रहेर मलाई सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म पृन्सा रेग्मीको तर्फबाट न्यानो न्यानो अभिवादन।
पड्काउनुहोस् ताली।
सर्वप्रथम त हजुरसँग यसरी कुरा गर्न पाउँदा म अत्यन्त खुसी महसुस गरिरहेकी छु र जति पनि जनताहरूको आशा लिएर हजुर अगाडि बढ्दै हुनुहुन्छ त्यो आशालाई पुरा गरिदिनु हुनेछ र जनतालाई निराश गर्नु हुँदैन भन्ने आशाका साथ आजको कार्यक्रम म सुरु गर्न चाहन्छु।
Thank you. विश्व नेपाली नारी साहित्य महोत्सवमा अतिथिका रूपमा बहिनीको उपस्थिति छ। स्वागत छ बहिनीलाई, धन्यवाद छ, स्वागत छ, धन्यवाद छ बहिनीलाई, विशेष सम्मान पनि छ। उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुर, धन्यवाद। मेरो पहिलो प्रश्न, हजुरलाई के लाग्छ सुदूरपश्चिमको सबैभन्दा मुख्य मुख्य समस्याहरू के के हुन् र हजुरले त्यसको समाधान कसरी निकाल्न सक्नुहुन्छ?
मुख्यमा सुदूरपश्चिम प्रदेशका धेरै समस्याहरू छन्, विशेष गरी शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, विकासका क्षेत्रहरू, सबै क्षेत्रहरूमा धेरै समस्याहरू छन्। र त्यसका साथसाथै सुदूरपश्चिममा नारीहरूलाई, विशेष गरी बहिनीहरूको उमेरका बालबालिकाहरूको सरकार राज्यले विशेष गरी ध्यान दिनुपर्ने छ।
तपाईँहरू सबै बस्नुहोस् यहाँ, यहाँ बस्नुहोस् भाइ, बस्नु बसेर, तपाईँहरू बसेर कि कुर्सीमा यहाँ मिल्दैन सर, सर यहाँ उभिएर नै, उभिएर नै कि बस्नुहोस्, ठक्कै बस्नु, यो क्यामेरा बाहेक अरू बसेर
त्यसकारणले समग्र सुदूरपश्चिमको विकासका लागि र विशेष गरी नारीहरूको भोलिका दिनमा नेतृत्व तहमा हरेक ठाउँमा उनको प्रतिनिधित्व हुने, आफ्नो अपनत्व महसुस गर्ने वातावरण निर्माण गर्नुपर्नेछ र बालबालिकाहरूलाई निर्विवाद रूपले उहाँहरूको शिक्षा स्वास्थ्यका सन्दर्भमा हामीले राज्यका तर्फबाट गर्नुपर्ने व्यवस्थापनहरू भोलिका दिनमा राज्यले गर्नेछ भन्ने पनि विश्वास गर्न चाहन्छु।
यहाँ नै, यहाँ हजुर हजुर बसेर कि त बाहिर पछाडि प्लिज प्लिज प्लिज, नै नै बसेर गर्नु पर्यो, भएन नि त, डिस्टर्ब भयो नि त यहाँ त, यसबाट होला पनि नि त सर, बस्दिनु न, बस्दिनु न, यताबाट बस्दिनु न, यहाँ बस्दिनु न सर, प्लिज मानिदिनु न, यहाँ बसेर
हजुर, म अबको प्रश्नहरू पनि बालबालिका र शिक्षाको बारेमा सोध्न चाहन्छु।
सर, बस सर, यहाँ डिस्टर्ब हुन्छ।
अहिले धेरैजसो अभिभावकहरूको गुनासो निजी विद्यालयहरू राम्रो हुन्छ सरकारी विद्यालयहरूभन्दा र निजी विद्यालयमा चाहिँ धेरै सुविधा पाउन सकिन्छ भनेर सोच्नुहुन्छ र वास्तवमा पनि देख्नमा पनि निजी विद्यालयहरूमा धेरै सुविधा भएको हामीले देख्न सकिन्छ। सरकारी विद्यालयलाई निजी विद्यालयभन्दा राम्रो बनाउनको लागि र विद्यार्थीहरूलाई त्यही अनुसारको सुविधा दिनको लागि सरकारसँग के योजना छ?
भर्खरै हामीले शिक्षा क्षेत्र सुधारका लागि डाक्टर हेमराज पन्तजीको नेतृत्वमा एउटा समिति गठन गरेका छौँ र समग्र शिक्षा क्षेत्रमा सहज तरिकाले सबैको पहुँच र शिक्षा क्षेत्रलाई सर्वसुलभ कसरी बनाउन सकिन्छ, सबैको पहुँचमा कसरी बनाउन सकिन्छ भन्ने कुरालाई लिएर हामीले उहाँहरूलाई अध्ययन अनुसन्धान गर्न भनेका छौँ। र त्यसका साथसाथै म तपाईँलाई के भन्न चाहन्छु भने, बहिनी मार्फत सबैलाई सन्देश के दिन चाहन्छु भने, हामीले निजी क्षेत्रलाई मात्रै होइन, सामुदायिक विद्यालयहरूलाई, सरकारी विद्यालयहरूलाई पनि नमुनाका रूपमा सामुदायिक विद्यालयहरूले, सरकारी विद्यालयहरूले पनि यो रिजल्ट दिन सक्छ है भन्ने हामीले सन्देश दिनका लागि पनि नीति तथा कार्यक्रम ल्याउँदैछौँ। त्यस कारणले भोलिका दिनमा मान्छेले प्राइभेट सेक्टरका स्कुलहरू, विद्यालयहरूतिर मात्रै आँखा लगाउने होइन, सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूतिर पनि आकर्षित हुने वातावरण हामी निर्माण गर्दैछौँ छिटै।
हजुर, हामी चाहिँ हजुरले जसरी भन्नुभयो यो त कुरा भयो अलिकति विकसित ठाउँहरूमा नेपालसँगै कम्पेयर गर्ने हो भने, तर दार्चुलामै हामीले सामाजिक सञ्जालहरूमा विद्यार्थीहरूले कक्षा कोठामा एक्जाम दिन नपाएर बाहिर चौरमा परीक्षा दिइरहेको फोटाहरू हामीले देख्न सकिन्छ। यसको लागि उहाँहरूलाई सबै कुराको खेलकुददेखि लिएर पढाइ, कक्षा कोठाको व्यवस्था दिनको लागि र प्रत्येक दुर्गम क्षेत्रहरूमा पनि गाउँ गाउँमा पनि हजुरहरू कसरी पुग्न सक्नुहुन्छ?
हो, ठिक हो बहिनीले भनेको कुरा। र त्यस्ता कुराहरूको समस्या नआउनका लागि, त्यसलाई सम्बोधन गर्नका लागि पनि यो समिति बनेको हो र आउने आर्थिक वर्षको बजेटमा त्यस्ता ठाउँहरूको पहिचान गरेर समस्या नदोहोरिने हिसाबले हामीले व्यवस्थित तरिकाले अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढेका छौँ।
हजुरले यो शिक्षाको कुरा गर्नुभयो, हजुरको म यो आशा गर्छु कि बालबालिकाहरूले अब राम्रो शिक्षा पाउनेछन् भनेर, तर यहाँ कुरा समस्या शिक्षाको मात्र छैन। यहाँ युवाहरूलाई, अहिलेकै युवाहरूलाई हेर्ने हो भने पनि कति पढे लेखेका युवाहरू चाहिँ जागिर नपाएर, आफ्नो लेभल अनुसारको, आफ्नो प्रतिभा अनुसारको जागिर नपाएर विदेशतिर जानु परेको छ। यही दुर्गम ठाउँहरूमा पनि प्रत्येक क्षेत्रहरूमा आफ्नो लेभल अनुसारको जब पाउनको लागि, जागिर पाउनको लागि चाहिँ हजुरको के योजना छ?
यो सुदूरपश्चिमको मात्रै नभएर यो मुलुककै समस्याका रूपमा बेरोजगारीको समस्या बढेको छ। जागिर सानो पाउने ठुलो पाउने भन्दा पनि रोजगारीको ठुलो समस्या छ। मान्छे कहीँ न कहीँ इन्गेज भएको भए, कहीँ न कहीँ रोजगारी भएको भए आफ्नो सहज तरिकाले जीवनयापन गर्न सकिन्थ्यो भन्ने मान्छे सबैको चाहना हुन्छ। र दिनानुदिन जसरी युवाहरू विदेशिनु परेको छ, यो दुःखद कुरा हो, यसलाई हामीले महसुस गरेका छौँ। तर एउटा कुरा के छ भने हामीले समग्र क्षेत्रको सुधार नगरिकन शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा तपाईँको रोजगारीका धेरै ठाउँहरू छन्, पर्यटनको छ, कृषिको छ, पूर्वाधारका कुराहरू छन्, धेरै ठाउँहरू यिनीहरूको विकासको जग बसाउँदै लिएर त्यहाँ रोजगारीको बढीभन्दा बढी सिर्जना गर्ने वातावरण सरकारले निर्माण गर्ने सन्दर्भमा विशेष गरी सुदूरपश्चिममा भोलिका दिनमा रोजगारीको समस्या जुन अहिले देखिएको छ यसलाई न्यूनीकरण गर्नको लागि, यसलाई निस्तेज गर्नको लागि भोलिका दिनमा यो विभिन्न सेक्टरहरूलाई अगाडि लिएर जाने सन्दर्भमा सरकार अगाडि बढ्नेछ।
हजुर, अब यहाँ अहिलेको वर्तमानतिर जाउँ, युवाहरू कति बेरोजगार पनि हुनुहुन्छ है, विदेश नजाउँ भनेर नेपालमै बेरोजगार पनि हुनुहुन्छ। उहाँहरू कति दुर्गम क्षेत्रमा हुनुहोला, कति विकसित क्षेत्रमा हुनुहोला, तर नेपालमा किन ठुलो काण्ड नगरेसम्म सरकारसम्म एउटा आम नागरिकको आवाज जाँदैन र के सरकारलाई आम नागरिकको दुःख पीडा बुझ्न रुचि लाग्दैन?
ठुलो भन्नाले
ठुलो भन्नाले कुनै काण्ड गर्नुपर्छ, जस्तै भर्खरै।
बुझेँ मैले, बुझेँ हो। अब यो कस्तो छ भने अलिकता सूचनाको अभाव पनि छ, हाम्रा नीति नियमहरूमा पनि केही कमी कमजोरीहरू छन्। त्यस कारणले यो समग्र कुराहरूलाई सुधारेर भोलिका दिनमा हामीले लैजानुपर्छ। मान्छेको हरेक समस्याको पहिचान गरेर सम्बोधन गर्ने सन्दर्भमा राज्य जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। तर समस्याको समाधान गर्ने सन्दर्भ एउटा पाटो हो र त्यो समस्याको सूचना पाउने एउटा पाटो हो। त्यसैले समस्याको सूचना पाउने सन्दर्भमा पनि राज्यले निरन्तर रूपमा आफ्ना कार्यक्रमहरू अगाडि लग्नेछ भोलिका दिनमा। र तपाईँले भने जस्तै कुनै कुरा इस्युलाई एकदमै ठुलो बनाएर मात्रै राज्यले सुन्छ भन्ने होइन कि सामान्य तरिकाले, सहज तरिकाले पनि राज्यले सुन्नुपर्छ र त्यो सुन्ने वातावरण मैले निर्माण गर्नेछु।
हजुर, हजुरले यो सुन्ने वातावरण पनि बनाउनु हुनेछ भनेर भन्नुभयो, तर यहाँ नारीहरूको, किशोरीहरूको सुरक्षातर्फ पनि अलिकति जाउँ। किन नारीहरू अहिले त्यति सुरक्षित पनि छैनन् र प्रत्येक नारीहरू घर बाहिर अलि टाढा जान पनि डर लाग्छ र त्यो डर हटाउनको लागि, मानिसहरूमा त्यो चेतना ल्याउनको लागि के गर्नुपर्छ? र नारीहरू कतिपय घरेलु हिंसा भएर पनि आवाज उठाउन डराइरहेका छन्, उहाँहरूले आफ्नो डराएर, अरूसँग डराएर आवाज निकाल्नु हुँदैन। त्यो समस्यामा जानको लागि र त्यो समस्यालाई नेपालबाट हटाउनको लागि चाहिँ हजुरले के गर्नुहुनेछ?
अब यसमा विशेष गरी जनचेतनामूलक कार्यक्रमहरू हामीले व्यापक रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। जनचेतनामूलक कार्यक्रम भन्नाले नारीहरूको मनमा के हुनु पर्यो, के वातावरण बनाउनु पर्यो भने हामीसँग राज्य छ है, हामीले न्याय पाउँछ है, अरूले अन्याय कहीँ कतै गर्छ भने हामी बोल्नुपर्छ, हामी अगाडि आउनुपर्छ भने त्यो साहस र त्यो हिम्मत दिने वातावरण सरकारले बनाउनु पर्यो। त्यसका लागि सरकार अगाडि बढेको छ र बढ्नेछ, यो विश्वास म दिलाउन चाहन्छु। र मैले तपाईँ मार्फत के भन्न चाहन्छु भने कुनै पनि सुदूरपश्चिमको नारीले एक्लो महसुस अबका दिनमा गर्ने छैन। सिङ्गो प्रदेश सरकार नारीको हक अधिकार र न्यायका लागि सँगै हुनेछ। यो मञ्च मार्फत म यो तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु।
अहिले मानिसहरू मानिसकै शत्रु बनिरहेका छन्, तर यहाँ रोग पनि छ र रोग भएका कारणले धेरैजसो दुर्गम क्षेत्रहरूमा मानिसले राम्रो स्वास्थ्यको सुविधा पाइरहेका छैनन्। त्यो स्वास्थ्य सुविधा पाउनको लागि मानिसहरू अहिले कहिले बिरामी भएर लामो बाटो हिँड्नुपर्छ राम्रो उपचार पाउनको लागि र त्यति बेलामा बाटोमै मृत्यु हुने धेरै घटनाहरू पनि सुनेका छौँ र गाउँहरूमा पनि, दुर्गम क्षेत्रहरूमा पनि हजुरले अस्पतालहरू खोल्ने, राम्रा डाक्टरहरू पठाउने के योजना लिनुभएको छ?
भर्खरै एउटा मैले अघि शिक्षाको सन्दर्भमा भने स्वास्थ्यको सन्दर्भमा पनि डाक्टर अस्ति भर्खरै हामीले डाक्टर गणेश बहादुर सिंहको संयोजकत्वमा सहज तरिकाले तपाईँले यो भनेका कुराहरूलाई ठाउँमा नै सम्बोधन कसरी गर्न सकिन्छ, स्वास्थ्य सेवा कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा एउटा समिति हामीले बनाएका छौँ र यसमा एउटा अध्ययन प्रतिवेदन आउला। र यसका साथसाथै म तपाईँले तपाईँकै कुरालाई जोडेर म हाम्रो बिचमा अहिले मैले भर्खरै एउटा छलफल सुरु गरेको छु। यो हिजो जिल्ला अस्पतालका रूपमा रहेका जिल्ला अस्पतालहरूलाई हामीले अबका दिनमा प्रदेश अस्पतालका रूपमा रूपान्तरण गर्ने र प्रदेश निर्वाचन क्षेत्रमा कम्तीमा 15 शय्याको अस्पतालको निर्माण गर्ने, यो कन्सेप्टमा हामी अगाडि बढ्न खोज्दैछौँ। र समग्र रूपमा भनाइ के हो भने राज्य स्वास्थ्यप्रति असाध्यै संवेदनशील छ। त्यसकारणले स्वास्थ्यका कार्यक्रमहरू जनताले प्रत्यक्ष पाउने हिसाबले, सहज तरिकाले पाउने हिसाबले भोलिका दिनमा ती कदमहरू अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढिसकेका छौँ।
हजुर, यो अस्पतालको क्षेत्रमा पनि हजुरले भन्नुभयो, यो भनेको एउटा विकासको नै हो, तर हजुरको मान्यता अनुसार विकास भनेको के हो?
विकास भनेको के हो भन्नुहुन्छ भने तपाईँले पढ्न पाउनु पर्यो, शिक्षा हासिल गर्न पाउनु पर्यो, तपाईँले स्वास्थ्य सहज तरिकाले पाउनु पर्यो, होइन? तपाईँ देशको एक कुनाबाट अर्को कुनामा सहज तरिकाले जान पाउनु पर्यो, तपाईँलाई सुरक्षाको महसुस हुनु पर्यो। यो सबै कुरा विकास हो। त्यसैले विकासको दायरा यति फराकिलो छ कि एउटा कुरालाई मात्रै विकाससँग जोड्यो भने त्यो अधुरो हुन्छ। त्यस कारणले विकास भनेको समग्र छ, सबैतिर छ र सबैतिरको उत्थान उन्नतिका लागि हामी अगाडि बढ्नुपर्छ।
सबै कुराहरूलाई जोडेर हजुरले विकास हुन्छ भन्नुभयो, मानिसहरूले जनताहरूले सुविधा पनि पाउनु पर्यो। यहाँ देशको मुख्य पेसातिर जाउँ। कृषि हाम्रो देशको मुख्य पेसा हो, यहाँ प्रकृतिले पनि साथ दिएको छ। तर साउदी अरेबिया जस्तो मरुभूमिमा त अहिले मानिसहरूले खेती गरेर बाहिर देशमा बेचिरहेका छन् भने हाम्रो देशमा हामीले त्यस्तो गर्न किन
असत्य।
असमर्थ छौँ हामी?
ठिक, अब यो कृषि क्षेत्रको सन्दर्भमा के छ भन्नुहुन्छ भने कृषि क्षेत्र पूर्ण रूपले आधुनिकीकरण गर्ने, त्यसको व्यवसायीकरण गर्नेतिर हामीले केही कदमहरू अगाडि बढाउनु पर्ने छ। र मैले निजी क्षेत्रहरूलाई पनि एक किसिमको आह्वान अनुरोध गरेको छु, तपाईँहरू आउनुहोस्, कृषि क्षेत्रलाई साँच्चै हिजोका दिनमा नेपाल एउटा कृषि प्रधान देश हो भन्ने थियो नि त, हो त्यस्तै विश्वास दिलाउनका लागि यो साँच्चै कृषि प्रधान देश हो। सुदूरपश्चिम पनि कृषि क्षेत्रमा आफैमा सम्पन्न छ भन्नका लागि, त्यो सन्देश दिनका लागि, आफैमा निर्भर छ भनेर सन्देश दिनका लागि हामीले निजी क्षेत्रहरूलाई पनि सबैलाई पनि आह्वान के गरेका छौँ भने भर्खरै कि हामी राज्यले कृषि क्षेत्रमा लगानी गर्ने, कृषि क्षेत्रमा काम गर्ने, कृषि क्षेत्रलाई आफ्नो रोजगारीका रूपमा लिने व्यक्ति, समूह, समुदाय, निजी क्षेत्रहरूलाई राज्यले के के सुविधा दिनुपर्ने हो, त्यो राज्यले औजार दिनुपर्ने हो कि मल बिउ बिजन दिनुपर्ने हो कि होइन, त्यहाँ चाहिँ त्यहाँसम्म बाटो बनाइदिनु पर्ने हो, के गर्नुपर्ने हो, राज्यले त्यो गर्न तयार छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर एक किसिमको हामीले आह्वान पनि गरिसकेका छौँ। त्यस कारणले हामीले सम्बन्धित प्रत्येक जिल्लाहरूमा त्यहाँको कृषि उत्पादनको पहिचान गरेर कुन चिज त्यहाँ उत्पादन हुन्छ बढीभन्दा बढी, त्यसको बजारीकरण गर्ने, त्यसमा उत्पादनमा राज्यले दिनुपर्ने सुविधाहरू दिने र ती उद्योगहरूलाई प्रशोधनमा लैजाने भन्ने सन्दर्भमा पनि हामीले निर्णय गरेका छौँ र त्यो अनुरूप हामी भोलिका दिनमा अगाडि बढ्नेछौँ।
यहाँले उद्योगको कुरा पनि गर्नुभयो र नेपाल वास्तवमा भन्ने हो भने यहाँको आर्थिक स्थिति अलिक कमजोर छ र नेपालको आम्दानी बढाउनको लागि र नेपालको गरिबी हटाउनका लागि सरकारसँग के ठोस योजना छ?
अब यस्तो छ, सुन्नुहोस् है, एकैचोटि आम्दानी आजको भोलि बढाउन सकिन्न, होइन? एकैचोटि रोजगारीको बेरोजगारीको समस्या आजको भोलि समाधान गर्न सकिन्न। तर हामी इमान्दार के हुनुपर्छ, राज्यको स्रोत र साधनलाई सही सदुपयोग गर्न सक्नुपर्छ। हामीले त्यो राज्यको स्रोत र साधन सही सदुपयोग गर्ने सन्दर्भमा हामी इमान्दार छौँ। त्योसँग जोडेर मैले तपाईँलाई के भन्दैछु भने कृषि क्षेत्रमा पनि हामीले ध्यान दिने, कृषि क्षेत्रमा बढीभन्दा बढी रोजगारीको सिर्जना गर्ने, हाम्रो पर्यटनको ठुलो सम्भावना छ, पर्यटनका क्षेत्रहरूको पहिचान गरेर त्यहाँ पनि रोजगारीको समस्या सिर्जना गर्ने, हाम्रो यहाँ धेरै इन्डस्ट्री पनि हामी निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ, त्यो पनि स्थापना गर्नका लागि पहल गर्ने र त्यसमा पनि रोजगारीको ठुलो रोजगारीको वातावरण निर्माण गर्ने। हामीले त्यो मात्रै होइन, सरकारले आफै पनि पूर्वाधारका विकासहरू गरेर बाटो बनाएर, पुल बनाएर, स्कुल बनाएर धेरै कुराहरू पूर्वाधारका कुराहरू छन् जो अहिले पनि पर्याप्त छैन, त्यसको पनि सिर्जना गरेर त्यहाँ पनि रोजगारीको बढीभन्दा बढी सम्भावनाहरू बढाउने। त्यसकारण यो समग्र सेक्टरमा सरकार, प्रदेश सरकार हामी इमान्दारी भएर लाग्नेछौँ। र तपाईँ हामीलाई राम्रोसँग थाहा छ आजको मुलुकको आर्थिक अवस्था, विश्वमा परेको आर्थिक प्रभाव, त्यसको असर नेपालमा के परेको छ र त्यसको असर सुदूरपश्चिममा के परेको छ, यी सबै कुराहरू छन्। यी सबै कुराहरूलाई बुझेर हामीले यहाँको वस्तु परिस्थितिलाई बुझेर भोलिका दिनमा हामी अगाडि बढ्छौँ।
हजुरले अहिलेसम्म मलाई स्वास्थ्य, सुरक्षा, शिक्षाको बारेमा जति पनि योजनाहरू भन्नुभयो, कि हजुर आत्मविश्वासका साथ भन्न सक्नुहुन्छ कि हजुरले यो 5 वर्षको कार्यकालमा नेपालमा सुदूरपश्चिममा धेरै परिवर्तन ल्याउन सक्नुहुनेछ?
अब यस्तो छ, मैले दिन दुना रात चौगुना भन्ने एउटा उखान छ, त्यही गर्छु त म भन्न सक्दैन। म एउटा कुरा राजनीतिक रूपमा मुलुकको राजनीतिक उतार चढाव भइराखेको छ, होइन, बहिनी पनि सामाजिक अभियन्ता भएका कारणले बढी महसुस होला, त्यो जानकारी होला। तर म जति दिन कुर्सीमा बस्छु सही सन्देश दिने सन्दर्भमा म निरन्तर लाग्नेछु र मलाई विश्वास के छ भने कम्तीमा एक वर्षभित्र हामीले सुदूरपश्चिमका जनतालाई आशा र भरोसाका लागि के न के सम्बोधन गर्ने र के न के सन्देश दिने हिसाबले हामी अगाडि बढ्दैछौँ।
अन्त्यमा हजुरले बालबालिका, युवाहरूलाई, जनतालाई केही भन्न चाहनुहुन्न?
म विशेष गरी बालबालिकालाई, होइन, म बालबालिकाको अभिभावकलाई पनि के भन्न चाहन्छु भने शिक्षाबाट वञ्चित गर्ने र वञ्चित हुने वातावरण नबनोस्। त्यसका लागि हामी सम्पूर्ण बालबालिकाको हामी आफै पनि अभिभावक हौँ। त्यो कहीँ त्यस्तो देखिन्छ भने हामीलाई सूचना प्राप्त होस्, हामीले त्यो वातावरण निर्माण गर्नेछौँ। र आजका बालबालिका युवाहरू नै भोलिका भविष्यका कर्णधार हुन्, भोलिको भविष्य निर्माण गर्ने हुन्। त्यस कारणले त्यो भविष्य निर्माणकर्तालाई सबल र सक्षम इमान्दार बनाउनु पर्ने दायित्व र कर्तव्य पनि राज्यको हो। त्यस कारणले राज्य यतापट्टि लाग्नेछ। सबै बालबालिकाहरूलाई, युवाहरूलाई राज्यसँग जोडिन विनम्र आग्रह गर्न चाहन्छु।
हजुरको विचारमा, हजुरको भनाइअनुसार बालबालिकाको अभिभावक राज्य हो र राज्यले उहाँहरूको समस्यालाई हेरिदिनेछ भन्ने हजुर भन्न सक्नुहुन्छ र जनताहरूलाई के राम्रो सुविधा दिनेछु भनेर वचन दिन सक्नुहुन्छ?
हो, निश्चित रूपमा मैले अघि नै भने नि, तपाईँले घर चलाउँदाखेरि, हामीले घर चलाउँदाखेरि हाम्रो खल्तीमा कति पैसा छ, हाम्रो बाकसमा कति सोर्स छ, त्यो आधारमा हामी के गर्छौँ भने घरको व्यवस्थापन गर्छौँ, परिवारको व्यवस्थापन गर्छौँ। त्यस्तै सुदूरपश्चिमको पनि के हो भने हामीसँग भएको साधन स्रोतको व्यवस्थापन गर्ने क्रममा त्यो भित्र बालबालिकाहरूलाई, युवाहरूलाई प्रायोरिटीमा राखेर, प्राथमिकतामा राखेर हामी हाम्रा कार्ययोजनाहरू भोलि ल्याउनेछौँ। र मैले भने कुनै पनि बालबालिकाले फिस नतिरेको कारणले, कपी कलम किन्न नपाएको कारणले पढाइबाट वञ्चित हुने छैनन्। त्यस्तो यदि कतै देखियो छ भने तुरुन्त सरकारलाई सूचित गर्न म आग्रह गर्न चाहन्छु।
हजुरले यहाँ जति पनि हामीले घर खर्च चलाउनको लागि पैसा सम्हालेर राख्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो। त्यसको लागि हजुरसँग नेताहरूले अहिले जुन भ्रष्टाचार गरिराख्नु भएको छ कुनै कुनै नेताहरूले, त्यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ र हजुरले त्यसलाई कसरी रोक्न सकिन्छ भनेर हजुरलाई के लाग्छ त्यसको बारेमा?
अब फेरि म यो मुख्यमन्त्री भइसकेपछि पहिलो क्याबिनेटबाट भ्रष्टाचार नियन्त्रण सम्बन्धी धेरै संयन्त्रहरू छन्, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, प्रहरी छ, प्रशासन छ, सबै चिज छ, नागरिक चेतनाका कुराहरू छन्, यी सबै कुराहरू मुलुकमा अगाडि बढेका छन्। तर मैले के महसुस गरेँ भने किन यो भ्रष्टाचारको कुरा उठिराखेको छ त यो प्रदेशमा, त्यो महसुस गरेर मैले पहिलो क्याबिनेटबाट यो कहाँनिर ल्याप्सेस छ त, कहाँनिर कमी कमजोरी छ त, त्योलाई रोक्नका लागि हामीले के गर्नुपर्छ, यदि सरकारले के गर्नुपर्छ, एकै मुख्यमन्त्रीले के गर्नुपर्छ भनेर पनि हामीले समिति बनाएका छौँ। त्यसको पनि अध्ययन गरेर प्रतिवेदन आउँछ। एउटै मात्र म तपाईँहरूसँग सबैलाई म यहाँ यो निवेदन गर्न चाहन्छु, भ्रष्टाचार र सुशासनका बारेमा यो सरकारले कहीँ कतै कुनै किसिमको कम्प्रोमाइज गर्ने छैन। अत्यन्त कठोर निर्दयी भएर यो सरकार अगाडि बढ्नेछ। यति मात्र म तपाईँहरूलाई भन्छु।
हजुरले यो हजुरको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र हजुरको योजना लिएर, योजना सुनेर पक्कै पनि जनताहरूले हजुरलाई विश्वास गर्नेछन् र आशा पनि राख्नु भएको छ भन्दै त्यो आशालाई पुरा गरिदिनु होला, जनतालाई निराश नगरिदिनु होला र म पनि हजुरलाई विश्वास गर्छु भन्दै म बिदा हुन चाहन्छु।
धन्यवाद, धन्यवाद, thank you है।